पनि यस्तो सुक्खा लागेको छ कि अहिले त्यो भनेर साध्य छैन। हिजो पनि यही बाटो हिँडेको, यतातिर बाँसको पत्ताहरू हावाले सर। एकचोटि सुँगुर जस्तो कराएको कि म तुम्माहरूको घर पछाडि तल, आमामा त्यति चाहिँ कराएर म यता अलिक माथि आएको थिएँ, सुँगुर खोज्दै थिएँ पछाडिपट्टि तुम्माहरू हौ, कसको सुँगुर आयो हँ?
कसले? कपाल प्लित्तै बनाएर हामीले
तल्लो घर एउटा, त्यस पछाडि घर आउँछ, ऊ त्यहाँ एउटा, तल हामी जानुपर्ने छ, ऊ त्यहाँ तल। दामी कलर, हाम्रो चाहिँ एउटा कलर छ,
हुन्छ भनेर राखेको।
राम्रो रहेछ। यो भन्नुभयो, यो त आइगएछ नि दामी, अलिक छिटो फुलेछ
एउटा मुढालाई त पुगेन नि हौ।
हो नि। हामीले यो टिमुरको अचार हो कि के हो?
टिम्बुर होइन अङ्कल, खोर्सानीको पेस्ट। बुढी त
आउनुहुन्छ होला उहाँ।
के लाग्छ अरे चाहिँ मैले
यसरी बुझेँ, पहिला त माथि लगाउनु अनि तल
यसरी जोड्दै एउटा पिस पकाउनु
यसरी
दही होइन नि,
सबै लगाइदिने कि? कति हो?
ठिकै होला हौ, कति
हेलो, नमस्ते, गुड आफ्टरनुन सम्पूर्ण मेरा प्रिय दर्शक महानुभावहरूमा फेरि पनि स्वागत अर्पण गर्न चाहन्छु हाम्रो च्यानल भिलेज लाइफ मेरीगोल्ड लाबुङमा। सबैजना सन्चो सुबिस्ता हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला, अनि सायदै मलाई लाग्छ आफ्नो आफ्नो काममा व्यस्त हुनुहुन्छ होला। व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद अर्पण गर्दै आजको भिडियो अगाडि बढाउन चाहन्छौँ। आज पनि हामी मध्य दिनमा छौँ। आज चाहिँ लगभग 2 बजेको छ। आज मध्य दिन चाहिँ अलिकति काटेको छैन। हामी एकछिन यहाँ तलतिर जान्छौँ। अस्ति त्यो च्याउ रोप्दाखेरि चाहिँ के पो मम है, मैन पगालेको त्यो एउटा भाँडो थियो, त्यो भाउजूले लानु भएको थियो, त्यो ल्याउँदै यसो गाउँतिर जाने योजना बनायौँ हामीले। अनि त्यसको लागि चाहिँ हामी तलतिर जाँदैछौँ। दिपाले चाहिँ कपालमा के पो लगाएको अरे तिमीले? ट्रिटमेन्ट क्रिम लगाएर चाहिँ तलै नुहाउने अरे बुहारीकोमै। अनि हामी तल जाँदैछौँ, कति आधा घन्टा कति राख्नुपर्छ अरे। तलसम्मको त्यो दृश्यहरू लिएर आउँछौँ। परिवर्तित गाउँ, परिवर्तित प्रकृति सम्पूर्ण हामी तपाईँहरूलाई देखाउनेछौँ। भिडियो हेर्दै गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। अनि च्यानललाई अन्तिमसम्म भिडियो हेरेर चाहिँ च्यानललाई माया गरिदिनु हुनको निमित्त एक सेयर, लाइक र कमेन्टको अपेक्षा हामी गर्छौँ। अहिले भने हामी भिडियो अगाडि बढाउँछौँ है त। हामी जान्छौँ। छोरी नजाने अरे, नानी पढ्दै गर्छ होला। म ज्याकेट त लाउँछु, मेरो ज्याकेट ल्याइदेऊ भित्र छ। अहिले आउँदा जाडो हुन्छ क्या फेरि। ल दिउँसो त फुल पनि निकै मजाले लोलाउँछ नि, डाइरेक्ट घाम पर्छ मेरो त यहाँ फुल लोलाएर।
किन
के भन्दैछ?
अन्त के गर्नुभयो
टकटकाइदियो होला ज्याकेट। अघि
फेरि?
घाँस लिएर आउँदा के रे हौ,
फर्किँदाखेरि त्यो माथि छोडिराख्नु ल, लेमिनेसन गर्नु प्रमाणपत्र नि
के चाहिँ? ए स्कुल लानुपर्ने रे,
टोकला नि लगेको अरे, फेरि आइतबार ल्याउने। के भन्नु सुन्नुपर्छ हौ यो छेत्री जाने
के भन्दैछ नानीले?
के भन्छ
जाउँ छोरी, बस्दै गर्नु ल, हामी जान्छौँ। नानीको चाहिँ यहाँ
पढाइ आएर म सोध्छु।
पढ्दो रहेछ टेबलमा। ल हामी जान्छौँ। मैले लुगा धोइदिएको नि अघि, यो चाहिँ खतरासँगले नानीको ड्रेसहरू अनि यो करातेको ड्रेसहरू यसको यो पनि रहेछ।
के पनि सकेछ
कस्तो कडा खालको छ यार यो, कति छिटो सुकेछ फ्रकहरू। हामी जान्छौँ अब तलतिरसम्म। यतातिर त घाम पनि अस्ताउन थालिसक्यो, अलिक तल चाहिँ लागिरहेको हुन्छ फेरि मस्तसँगले। ल हामी जाँदैछौँ यता मूल बाटो छोडेर यता चियाबारीको बाटो जाँदैछौँ। त्यहाँबाट यसो झर्नालाई झर्दै झर्दै जाँदा त्यहाँ अर्को तुम्बा घरमा पनि हामी निस्किन्छौँ नि त, त्यहाँ पनि निस्किने हो। के गर्नु हुँदैछ होला भनेर अरूभन्दा पनि यस्तो सुक्खा लागेको छ कि अहिले, त्यो भनेर साध्य छैन। हिजो पनि यही बाटो हिँडेको, यतातिर बाँसको पत्ताहरू हावाले सर र उडाइरहेको छ, आवाज त्यस्तै आइरहेको छ।
दाजु कस्तो देख्ने त्यस्तो अघि फरक फरक गरेको चाहिँ सुन्ने मान्छे देखिनँ दाजु होला हिजो कुरा गरेको थाहा छ।
खै देखिनँ त मैले। ए हो, हिजो अस्ति जस्तो लाग्छ यहाँ हिउँदोमा घाँसहरू झारेको है। अब बसन्त सुरु भइसकिसक्यो। हामी जाँदैछौँ है बाख्रा कराएको यहाँ पनि।
मान्छेको आवाज सुन्नु
म पनि बाख्रा जस्तो कराइदिन्छु ल,
अहिले बन्द खुल्ला हुनु भने पछ्याएर, खुल्ला हुनु भने पछ्याएर कहाँ
झुक्किन्छ नि। मान्छे पछ्याउने बाख्रा रहेछ नि त। एकचोटि सुँगुर जस्तो कराएको कि म तुम्बाहरूको घर पछाडि तल, आमामा त्यति चाहिँ कराएर म यता अलिक माथि आएको थिएँ, सुँगुर खोज्दै थिएँ पछाडिपट्टि तुम्बाहरू हौ।
अन्त कसले
कसको सुँगुर आयो हँ? यहाँबाट जाँदैछु यहाँ।
हेर्नु न कस्तो खाली यो टार पो रहेछ यहाँ त,
आमा साँच्चै कस्तो खुल्ला देखेको, सबै रुख काटिसकेको हो।
यति यता छ नि
ए जङ्गल के अरे डाले घाँस काट्दा त कति काटिसकेछ यिनीहरूले साँच्ची नै, खाली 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 देखियो यहाँनिर तल त।
कस्तो खाली छ पहिला के थियो हौ यहाँ डाँडी घाँस नहुँदा?
हँ डाले घाँस नभए त अलैँची थियो नि यहाँ,
ए
अलैँची थियो। यो एक झ्याङ छ हौ यहाँनिर बाँस, यो कहिले मासिँदैन। पहिला हामी खरायो खेद्दाखेरि त्यो बाँसको झ्याङमै बसिरहेको खरायो मैले नमारेको सानोमा। कोहरू रहेछ तल, क्रिकेट पो खेल्न थालेको केटाहरू डाँडामा बसेर।
ओह्रालो लाग्दैछ, पुग्न पुग्न आँट्यौँ। तल हो मान्छे घरमा छ कि छैन। अब बाक्लो बस्ती सुरु भइगयो नि यहाँदेखि त। यो माथिल्लो घर एउटा, यहाँ एउटा घर, तल्लो घर एउटा, त्यस पछाडि घर आउँछ ऊ त्यहाँ एउटा। तल हामी जानुपर्ने छ, ऊ त्यहाँ तल छ, त्यहाँ पुग्नुपर्ने। यहाँबाट जाँदैछ दिपा चाहिँ।
के को भारी हौ यो?
यहाँनिर चाहिँ हाम्रो कवाडी सामानहरू रहेछ, उहाँहरूले बेच्ने भएको होला। यो कवाडीहरू बिक्री हुन्छ नि त, कवाडी सामानहरू किन्ने आउँछ क्या यतातिर। यो नेपालको बिर्ताबाट पनि जान्छ, कोही यता सिलगढीतिर पनि जान्छ। र कस्तो यो यस्तो कवाडी पत्रुहरू किन्ने भनेको चाहिँ म चाहिँ भल्चर जस्तो लाग्छ क्या। भल्चरले प्रकृतिलाई कति सफा बनाउँछ होइन, चरा जस्तो हो कि। यो थोत्रे मोत्रे प्लास्टिक कुहिएको सडेको गलेको फलाम सिल्भरहरू लगेर जान्छ। दुःख लाग्दो कुरा चाहिँ त्यस्तो नाति त्यो पुरानो बोतल होइन, पुरानो त्यो च्याप्लाहरू त्यस्तो लानेलाई पनि त्यो के अरे ट्याक्स लिएको देखेको छु मैले। दुःख लाग्दो कुरा क्या यो चाहिँ। आफू पनि प्रशोधन रिसाइकल नगर्ने सरकार, अनि त्यस्तो गर्नेलाई पनि ट्याक्स लिँदो रहेछ क्या। यहाँबाट दिपा चाहिँ ओह्रालो जाँदैछ, त्यहाँ मान्छे भेट्नु एकछिन। यहाँबाट उकालो आज पो हेर्दैछ, यहाँ पुरै अम्ले अलैँची पो ढाक्नु भएको रहेछ दाजु त, ढकाइसक्नु भएको रहेछ त। टारमा त पुरै अलैँची यस्तो दामी बनाइसक्नु भएको रहेछ त। लाग्यो है दिपा तल। गुलाफले फुलेछ मजाले, अलिक छिटो फुलेछ।
हो, एउटा मुढालाई त पुगेन नि हौ।
हो नि, हामीले पनि त्यति छ्यासे लायौँ नि त।
हामी त गन्दा मात्रै लास्टको लागि।
तर रविले ल्याउँछु भन्दै थियो कि
ए अँ
ए त्यति बेला
त्यति बेला ऊ त्यो एउटामा छ
ल म चाहिँ यहाँनिर अर्किड दृश्य अवलोकन गराउन छिराउँदैछु। यस्तो मजाले फुलेको छ
दामी हौ,
के अरे।
अर्किड के दामी।
यो त। गोल्डन गोल्ड चाहिँ फुल्नु छोडेछ है यहाँनिर।
हो, त्यही हो त हौ, पहेँलो
होइन भाउजू, योभन्दा पहेँलो हुन्थ्यो नि, यो त होइन हौ
त्यही हो।
Golden gold. अनि अर्को यहाँ अर्को स्टिक लागेछ, के हो म त अर्किडको नामै थाहा हुँदैन, यो कुन चाहिँ हो नामै अप्ठ्यारो क्रिकेटको।
यो बोतलमा राख्दा पनि कति रहन्छ नि।
यो त स्टिक अब नफक्रिकन बेच्नुपर्छ नि त खास त, अलिअलि एक दुई कक चाहिँ फक्रेपछि अनि चाहिँ बेच्ने हो नि त।
पहिला त बेच्थ्यौँ नि।
तर अब यो त यति किन बेच्नु, यस्तो दामी दामी रहेछ। यहाँनिर एउटा फुल्दैछ सानो चटक्कसँगले,
चक्लेट खान आउनुहोस् न।
ऊ तल रहेछ एउटा फुलेको। What is this, हरियो हरियो कलरमा छ, नामै थाहा छैन। हेर्नुहोस् है साथीहरू, अब यो सिक्किम दार्जिलिङको लागि त केही पनि होइन, उहाँहरूको त एकदम राम्रो राम्रो फुलहरू फुल्छ होइन। नेपालकै अन्य भूभागमा बस्नुहुने होइन, पहाडी भूभागमा बस्नुहुने साथीहरूलाई चाहिँ नयाँ नौलो नै हुनसक्छ अर्किड, किनभने यो महँगो फुल पनि हो अनि एकदम जटिल पनि छ क्या यसलाई स्याहार्न।
चप्पल खालि खुट्टै त घोच्छ नि।
हेल्दी छ नि हौ, यहाँ त दाजुले मजाले स्याहार्नु भएको छ।
भन्नुपर्छ।
Thank you.
यहाँ पनि देखेको छुइनँ।
अरे Thank you. अबै कम्ती चक्लेट र बिस्कुट भेटेन ला,
त्यति रहेछ हौ दिपा बोजूकोमा। म को पो?
कसले दिनुभयो?
Dipa Boju.
ए ऊ यहाँ आउँदा उसकोमा आउँदा चाहिँ मेरोमा जहिले चक्लेट बिस्कुट हुन्छ।
दिपा बोजू हो र?
यहाँ आउँदा चाहिँ मेरोमा जहिले चक्लेट बिस्कुट हुन्छ।
ए अँ,
thank you नातिनी।
Welcome.
अन्त सबै जान्दछ नि, कति ज्ञानी छ
कति ज्ञानी छ त यो त। यो साथी पनि रहेछ बहिनीको,
सुतिरहेको छ भुइँमा बहिनीको साथी।
साथी सुतिरहेको रहेछ बहिनी।
यहाँ पनि रहेछ नि एउटा, यो पो दामी लाग्यो म त बरु। अब एउटा अर्किडसँग फोटो खिचौँ।
बहिनी
पानी कम्ती कि के भयो यसलाई, जाइगोलाई त पानी कम सुकेछ नि यो त।
पानी बेसी भएको नि हौ।
ए बढी पो भएछ त यो त,
अँ, बेसी छ र त अन्त घाम
गिलो भएछ र यसलाई त पानी त एकदम कम्ती, बाल्लामै मात्रै पनि हुँदो रहेछ नि यो।
कम्ती जति यसलाई स्याहारेको
ए यो पनि धेरै रोग्य छ यो चाहिँ, यसलाई चाहिँ कम्ती नै भएछ पानी।
त्यो पनि त्यस्तै थियो र त्यहाँ सुकाइदिएको।
ए जाइगो भेराइटी। यो चाहिँ राम्रो फर्मेसन भएछ, स्टेप स्टेप स्टेप। यो दामी कलरमा, हाम्रो चाहिँ एउटा कलर छ,
बिजुरा त कस्तो हुन्छ भनेर राखेको
राम्रो रहेछ।
पत्ता नि।
यो भन्नुभयो, यो त आइगएछ नि दामी फर्मेसन,
अँ, पत्ता झर्दै फेरि आउँदै झर्दै आउँदै गर्छ नि त।
राम्रो भएछ त्यो त। भेराइटी पत्ता यो चाहिँ दामी रहेछ। उ त्यो अर्को पाएको होला,
यो चाहिँ पाकेको छ हौ यो नि मिलन
यो भयो कि स्ट्रबेरी हो।
अँ, सबै फेर्दैछ। म ताप्नै पर्दैन कि खाइ त हाल्छ केटाकेटीले।
यो फल्ने बेलामा मात्रै पानी लगाइन्छ कि, अरू बेला स्याहाऱ्यो भने पो हाम्रो पनि छ नि पछाडिपट्टि पुरा।
होइन नि, मैले त फुलको
होसियार भइरहेको छ।
यसरी पटमा रोप्यो भने बरु दामी हुने रहेछ है।
सट्टामा त फुल पनि हुने फल पनि हुने भनेर रोपिदिएको
दामी हुने रहेछ
भिजाएको छु नि हाल्छ।
हो र।
कोही कोही बेला भिजाउँदा चाहिँ हुन्छ अरे। खोइ कहाँ राख्नुभयो?
उतापट्टि त्यो पनि पसल छेउ प्लास्टिकले छोपिराख है सङ्गीता भनेको थिएँ।
हाम्रो त छैन त।
भित्र पो छ, भित्र
ए भित्रको
कुखुरा नल्याइन्जेल त भरि हेर्छु भएन हो।
यो चाहिँ लेयर्स कुखुरा पाल्नको लागि चाहिँ प्लानिङ
अनि
एकछिन चाहिँ इच्छा चाहिँ भयो ल भएन एकछिनमा त उसले कति भनेको
हुँदैछ। सधैँ पनि पाल्नुहुन्छ उहाँहरूले। यहाँ अब योपालि फेरि हाल्नु भने लेयर्स भनेको अन्डा मात्रै पार्ने कुखुरा कि पार्न थालेपछि 18 महिना पारिरहेको
म यसरी हालिदिने, ऊ खाएको म हालिदिने।
सासु बुहारीले 11 बजीदेखि थालेको कि टक्कै 3 बजी सकेको थियो।
रहेछ नि त्यसले चाहिँ।
तर राम्रै उयोले रोप्नु भयो होला, हाम्रो हेलचेक्राइ नै भयो होला।
3 बजे थियो हौ, 3। के को नि अब उही बिउ लाउने तरिका त्यही हो, खाँच्ने तरिका त्यही हो।
हाम्रो त केयरलेस हो नि, हतार स्कुल जानुपर्ने अनि ढिलो भयो नि, त्यो भएर हतार हुन्छ हाम्रो त काम गराइ।
ए अन्त
शान्तिले यस्तै ए सिक्कलले ठुङ्यो दाना लायो भने चाहिँ त्यस्तै
कसले
के मजाले सुक्यो यो
शान्तिले उसलाई चाहिँ त्यस्तो लाग्थ्यो रहेछ, स्याउ फलेको छ नि सिक्कलले ठुङ्दै दाना भरेको होला।
चाहिँ राम्रो फुलेछ। यसले चाहिँ किन हाम्रो चाहिँ फुलेन हौ फेरि
कुनले हौ
यो जाइगोले नि
जाएकोले?
छ छनु त हाम्रोमा पनि, त्यो अलिक ढिलै फुल्ने हो कि?
त्यतिखेर फुल्ने होइन होला हौ त्यो त।
मेरोमा 3 तरिलो पो फुल्दैछ।
ए भनेपछि
ए त्यो भएर हाम्रो अलिक लास्ट लास्टमा फुल्दो रहेछ।
अब पछि कहिले फुल्छ होला?
यो पो मजाले फुलेछ।
अब अरू दिनमा फुल्ने रातो।
ए हो रातो छ, यस्तो छैन नि त हाम्रोमा।
ए हो त्यो रातो चाहिँ छ हाम्रोमा। यहाँ पनि कति मजाले फुलेछ।
रातो पनि कहिले कहिले यहीँबाट लगेर खायो
यही हो नि के अरे प्राइमुला भनेको होइन?
प्रायः राम्रो यही भनेको अस्ति मिलन
अँ त्यही हो है।
मजाले फुल्दो रहेछ।
पालिदिएको भने
सेतो राम्रो हुन्छ हौ यहाँ नि।
मैले सबै
यसलाई पानी लगाइहालौँ यसलाई।
पानी चाहिँ मैले नलाएको चाहिँ नि 4-5 दिन भयो भित्र
यति अलिक बढी भित्र पानी ए
ल्यात भएर,
बेसी पानी भएर
हो रहेछ।
ल्यात ल्यात भएर नि त।
पानी चाहिँ बढी भएपछि त्यस्तो हुन्छ नि।
अँ
त्यो चाहिँ हाम्रो चाहिँ उयो मल नमिलेको पत्कर हुनुपर्ने नि त मल चाहिँ।
चोलो बुनिराख्नु भएछ भने पेन्टमा पनि हुन्छ, कुर्ती साडीमा पनि हुन्छ।
यो चाहिँ भाउजूले बुन्नु भएको स्वेटर अरे। यता फर्क त हेरौँ। ए दामी देखिँदो रहेछ। यो चाहिँ बाउला बनिँदैछ।
बाउला बनिँदैछ है यो चाहिँ।
सुहायो मलाई
ए एकैचोटि बुन्दै रेगुलर बाउला पनि बुन्दै सकिँदैन यहीँबाट जोडेर
एकदम हुँदैन नि हौ।
हुँदैन नि
हुँदैन नि।
राम्रो देखेँ त उस्तो भए त।
दामी देख्दा होइन, हाफ पनि राम्रै हुँदो रहेछ भनेको नि मैले चाहिँ। हाफले पनि सुहाउँदो रहेछ। हाफ स्वेटर हुन्छ त होइन?
जति
मलाई चाहिँ फेरि यो फुल अन्त स्विट क्या त ज्याकेट चाहिँ हात लाउने इच्छा हो नि त।
गोल गलाको दामी हुन्छ स्वेटर, भी गलाको भन्दा पनि।
गोलगला त यो गोलगला होइन, गोलगला त
गोल गलै हो।
ए पहिला त साह्रो बुन्नुहुन्थ्यो।
मलाई खाँदिनँ।
खानु न, बुटेक भाइ भनेर
अँ अलिक कम्ती खान्छु
खानुहोस् न भन न, भन न अन्त।
अब नातिनीले खाजा
एक पढाइ छ।
होइन, म अहिले खाना पचार पचार धेर खाएको छु कि धेरै
दिनुहुँदैछ, खाइदेऊ नानी ल।
खानुहोस् न।
हुन्छ। मिले भाग्यमानी कति ज्ञानी हौ,
कति मजाले जिउ गऱ्यो नि। युयुलाई अरे त्यो चाहिँ थेत्तेलाई अघि दिइसक्नु भएछ।
ज्ञानी।
यो चाहिँ युयुलाई।
भाग्यमानी
उसले त जिउ नै गर्दो रहेछ नि त पुरा।
यो बाजेलाई, मोटन बाजेलाई
अँ गर्छ नि,
ला मलाई पनि ल्याइदिनु भएको।
खानु न अङ्कल।
ला धेरै धेरै धन्यवाद।
खानुहोस् न भन न।
कति मजा, धन्यवाद। मान्छे साह्रै गुट रहेछ नि हौ।
संस्कारी नाति लिम्बू नि हौ।
अँ रहेछ नि।
यो लासाङ लिम्बूलाई
खै लासाङलाई चाहिँ कसरी जिउ गर्दो रहेछ हेरौँ है
लासाङ लिम्बू कहाँ रहेछ?
उसको उहाँ थियो प्रोफाइल, म पनि निकालिदिन्छु ल।
त।
ए
ऊ बसिहाल्यो रहेछ त्यहाँ रहेछ ठाउँ।
लासाङको यहाँ छ भाइ बहिनीहरू।
बाउ त पहिला रक यो छोरी त फेरि ठिक रहेछ त हौ।
यो त भित्रबाट निस्किँदैन नि,
यहाँ छ है साथी,
उयो छ हौ, यो ज्ञानी छ।
धुलोमा बन्द खेल्दैन अनि
होइन साह्रै ठिक छ।
खानुहोस् है यता।
गुडिया पनि बुनेकै रहेछ।
लु जिउवा
खै जिउ अरे मम्मीलाई।
जिउवा गरेन।
मम्मीलाई त गरेन त हौ।
ल खानुहोस् है।
तातो होला है नानी, तातो छैन कम्ती।
दिपानी खोर्सानी लगाइदिन्छु ल।
मलाई त्यो खाना उयो धेरै हुन्छ त, अलिक खानु त।
ल खाजा खान थाल्नु भयो नि। के को रहेछ हौ यो?
अङ्कल खानुहुन्छ पिरो?
सोध्दैन, तिमीले बोलाउँदा चाहिँ बोल्छौ।
नानी के खाएको लासाङ? के खाएको?
चना र मटर नि।
भुटीमा पनि भन न,
के खानुभएको? खै यो बोलेन हौ, चिनेन रहेछ मलाई त।
छ्या बोल न।
भुटीमा भरे म खुर्सानी खानु पऱ्यो।
अङ्कलले खानुहुन्छ खुर्सानी? खुर्सानी
ल खाऊ है खाजा।
खाजा
खाजा पनि यस्तो पो है, जे छ
भोलि कति राम्रो
यस्तो त राम्रो छ हौ।
त्यो अर्ग्यानिक पो भन्नु अरे नि।
हामीले त अहिले 12 बजी खाना खाएको, फेरि आज चाहिँ
जे अर्ग्यानिक।
दिउँसो भात खाएर त भोकै लागेको छैन हौ। फेरि म त 12 बजी खाना खाए पनि त्यहाँ छेउमा बिस्कुट थियो भने त्यो पनि खाइहाल्छु, यता त्यो खाइहाल्छु जस्तो बेहुरा छ नि त।
अर्ग्यानिक खाऊ न अन्त। लु
त्यस्तो छ। ल खाऊ खाजा।
त्यही भएर भोकै उयो हुँदैन मलाई, अगाइ राख्नु।
अगाडि आएको त छिटो टिपेर खाइ पो हाल्नु अरे त हौ।
अर्ग्यानिक सब्जी पनि खानु,
अर्ग्यानिक सब्जी पनि आयो।
के हो त्यो चाहिँ?
बिहानको सब्जी अर्ग्यानिक।
ल ठिक छ।
इस्कुस र चाना
इस्कुस कि आलु? ए आलु भन्दा मैले खाएँ।
इस्कुस र चाना यी यति हुन्छ हुन्छ।
यता पनि चानै उता पनि चानै।
ल्या यत्रो खाँदिनँ हौ म।
खानै छ कति पनि छैन हौ।
अहिले थप्छ कि भन्छ ल त्यसो भए थप्ने
ल त
अहिले थप्छ होइन
छ कि छैन?
अहिले खान्न कि खान्न भन्नु है।
होसियार
थप्ने त छैन है फेरि।
त्यसो पो छ त यो त थप्ने पो छ कि छैन कि?
बहिनी म पनि खाएँ ल।
हुन्छ भन्दैछ बहिनीले।
कस्तो ज्ञान बसाइ पनि हेर्नु न के राम्रो।
बसाइ राम्रो छ।
रेडी पारेर चाहिँ
ल नास्ता खायौँ है हामीले।
उहाँ राखिदिएको छु कराईमा।
ए
लाङ आएको थियो त अघि नै।
आएको छ त्यो बिस्तारै भन्दै थियो।
यो टिमुरको अचार हो कि के हो?
टिम्बुर होइन अङ्कल, खोर्सानीको पेस्ट।
हजुर।
खोर्सानीको पेस्ट।
ए अनि पर गरेछ नि।
अलिअलि कता कता छ।
टिमुर।
खानुहुन्छ होला नि त।
हुन्छ हुन्छ,
दबाई हो टिमुर त।
त्यही त, अलिअलि लगाएको छु टिम्बुर पनि।
दामी रहेछ अचार।
अस्ति तपाईँ जानुभयो नि तालिममा,
गइनँ है।
खोर्सानीको तालिममा।
कहिले हौ?
अचार बनाउनु भएको थियो त अनि।
वाडामा अचार बनाऊ।
ए अचार अँ गइनँ भन्दै
अँ, त्यही हो, यही हो, त्यो हामीले
ए
आएर बनाएको।
सिकाएको। अँ।
पिरोले म
व्यापारीलाई त लडाइहाल्यो नि है। यहाँ पानी लाउनु थालिसक्नु भयो, हामी जाउँ अब।
कत्रो बसेको है हामी,
र त
कत्रो बसेको।
घामबाट जोगाएको फुल छुट्टै छ नि यहाँ हेर न, यहाँ अलिक छिटो, अलिक घाम छिटो जाँदा चाहिँ राम्रो छ।
अँ
त्यो ऊ पल्लो साइडको अलिक घामले साह्रो ठटायो।
होइन होइन, त्यो घामले नै खत्तम पार्यो।
मेरो चाहिँ फुलबारीमा चाहिँ फुल
ऊ बाजे
हो त रहेछ।
फुलेको थियो, मैले त्यो चाहिँ कस्तो फुल्छ होला, कहाँबाट ल्याउनु भयो त्यो चाहिँ?
कति पट छ दाजु तपाईँकोमा अहिले?
त्यो कहाँबाट पनि ल्याएको छैन, तपाईँकोबाट लगेको छ मैले। किन
कति पट छ अहिले तपाईँकोमा?
17 पटले फुलेको छ।
भनेपछि त्यो मेरोमा त्यो मासे छ क्या हो भाइ, त्यो छैन नि त्यो।
ए
त्यो भेम्परले पो फुलेन। मैले पछाडिको बल निकालेको थिएँ कि मोरो त अटेरी रहेछ नि,
ए हुँदैन हुँदैन रहेछ
हुँदैन
हैट पछाडि पठाएँ नि।
त्यो, हुँदैन रहेछ नि।
तर आगुनलाई त आएको छ है त्यो।
आगो फुल्छ होइन भाइकोमा 100% फुलेको छ, मैले हेरेँ।
अँ अघि साथी
त दामी फुलेछ है यहाँ तल। अँ गुराँस राम्रो फुलेछ। यो जुनार हो कि के हो भाउजू यो?
होइन हौ, ज्याम्बिरै होला हौ।
ए ज्याम्बिरै हो। परेवा 3 जोडी
ए उयो भोगटे हो कि ज्याम्बिरा हो?
लड्छ है नातिनी।
सुक्खा भएपछि गुराँस फुल्छ।
स्कुटीमा सर्र हिँड्नुहुन्छ काका है। ल हामी आउँदा कस्तो घाम लागिरहेको थियो, जाँदा त यस्तो भयो त मौसम। जाँदैछौँ, घाम अस्ताउँदैछ ऊ माथि डाँडामा, अन्तु डाँडा पछाडिपट्टि घाम।
कपाल पनि नकोरी, कपाल पनि नकोरी।
हजुर यो अम्लिसोले कुचो कति दिन्छ दिन्छ हौ, कस्तो जातको अम्लिसो पो छ यो त। अम्लिसोको त जात हुँदो रहेछ नि त है।
हो अरे नि कुच्चो आउने।
कुचो आउने एकदमै राम्रो जातको छ यहाँ चाहिँ
कति काकीले मलाई पनि कुन जातिको राम्रो के भन्नुहुँदै थियो, बिर्सिहाल्छु।
हो नि। मैले हामीले रोपेको हेर यत्रो भएछ यहाँ त।
के चाहिँ?
हाइड्रेन्जिया निलो सुकेर हेर नि त काटिदिनु पर्ने।
ए
खै त स्याहारेको बाटो यति बेला चाहिँ अलिअलि स्याहार्नु पर्ने है फुल फुल्नुभन्दा अगाडि।
त्यही त
कसो कुकुर हो यो?
कालीको के अरे चरन्दाहरूको पनि बस्छ होला।
हो र
ह्याङ्गिङ दामी हुने रहेछ।
के चाहिँ? ए अँ यहाँ पनि फुल बहुत रोपेको हुन्छ नि। नयाँ गार्डन बनाएछ, दामी बनाएछ फुलहरू चाहिँ।
के अरे भाँडा बिर्सिरहेको हो त, धोएर घोप्टाइदिइराखेको छ अन्त सम्झ।
ए भाँडा ल्याउन आएको झन्डै बिर्सेछु। 3 घन्टा लाग्यो अरे भाउजूहरूलाई चाहिँ। के के पो भन्यो?
11 बजीदेखि 3 बजीसम्म लाग्यो।
ए 3 बजीसम्म हो त च्याउ रोप्नु त। हामीले त 1 घन्टा, हामीले त 1 घन्टा लाग्यौँ होला है।
हातले आएछ नि त बिस्तारै। कफले जाने नि रहेछ।
शिरीषको बोट हेर न कति बुढो भयो यो शिरीषको बोट। ओइ यो आइपुगेछ, कहाँबाट देखेँ?
रेम्बोले
रेम्बोको घर, रेम्बोको घर नजिकमा छौँ। आइछ लु हिँडी उकालो।
ए भएको कुदेर आएछ।
चिन्छ नि यसलाई, माया गर्छौँ नि त हामी, तँलाई माया गर्छौँ अनि तँ आएको नि त नि।
उसको साथीहरू पनि आउँछ होला।
ऊ तल छ दुईवटा, दुईवटा आउँदैछ अझै। चौतारा पनि मके छ अब चाहिँ। तुम्बा ऊ तल जानुहुँदैछ। तुम्बा कहाँबाट आउनुभयो? तल जानुहुँदैछ।
यसको चाहिँ पत्ता साह्रै झर्दो रहेछ नि यो पत्ता नि।
के को? ए होइन, त्यो हाँगा झार्नेहरूले फ्यालेको होला।
होइन होइन, पुरानो पत्ता पो यो त, कति झरेको छ हेर, पुरा रुखो हुँदो रहेछ नि यो त। यो के धुप्पी भन्छ यसलाई? खोटे सल्लाह होइन यो?
माला बनाउने,
यो त बहुत रुखो रहेछ। आमा हेर्नु पत्ता झरेको भुइँमा त्यो धेरै त हत्तपत्त कुहिँदैन फेरि।
माला बनाउने।
कत्रो भएछ यो रुख त, फुल त रुखै भएछ अब त नि। को
दुईजना।
ल हामी घर आइपुगेको छौँ। म त पर गएर पानी पनि सारेर आएँ। एकै ठाउँ धेरै बेर घुमिरहेछ क्या, कति 4-5 घन्टै घुमेँ, झन्डै बढी पानी भएछ। अलिक तल्लोमा सारिदिएको छु।
तपाईँले दिएको धनियाँ?
अँ मैले लिएको। नानीले के खाजा खाएछ हेर है, कुरकुरे। कुरकुरेको पनि खाजा हुन्छ।
खाजा खाएको कुरकुरे भने।
ए तलबाट यहाँ आउँदा गलिएछ। हामी कति बेर बस्यौँ तल? 2 घन्टा।
बस्छु नि 2 बजी जस्तो लाग्छ, 2 बजीको जस्तो लाग्छ।
हजुर है। अब चाहिँ हामी बेलुकाको घाँसपाततिर लाग्छौँ। त्यो घाँस काटेकोहरू चाहिँ हामी भिडियो बनाउँदैनौँ आज होइन। भिडियोको लगभग लगभग टाइम पिरियड सिद्धिसकेको छ, त्यस कारणले गर्दा अब लगभग हामी भिडियोबाट चाहिँ बिदा हुन चाहन्छौँ। आजको भ्लग कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। सम्पूर्ण मेरा प्रिय मलाई माया गर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई आजको भिडियो मार्फत हामीले दिएको जुन दृश्यहरू छन् सायद त्यसले तपाईँहरूलाई मनोरञ्जन दिलायो होला भन्ने आशाका साथ हामी चाहिँ आजको यो भिडियोबाट चाहिँ बिदा हुन चाहन्छौँ। यदि कुनै त्रुटि भए माफी पनि चाहन्छौँ र आगामी दिनमा पनि यस्तै प्रकारको भिडियोहरू, यस्तै प्रकारको सामग्रीहरू लिएर हामी उपस्थित हुनेछौँ। तपाईँहरूको सम्पूर्ण परिवारलाई हाम्रो तर्फबाट, हाम्रो परिवारको तर्फबाट सेवा अर्पण गर्दै बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्। मिटिङ नेक्स्ट ब्लग अहिले भने बिदा हुन चाहन्छु। हस् त, नमस्ते, बाई बाई।